दर्शकवृन्द नमस्कार, म प्रेमराज लामिछाने। काठमाडौँबाट लामो यात्रापछि यति बेला हामी पूर्वी नेपालको इलामको यो कन्याममा आइपुगेका छौँ। झापामा निकै गर्मी खाइसकेपछि यति बेला इलाममा आइपुग्दा भने केही राहत आनन्दको महसुस भएको छ। नेपालकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा उत्कृष्ट 3मा पर्न सफल ताप्लेजुङका भरतमणी पौडेलको गृह जिल्लामा हामी जाँदैछौँ। तपाईँलाई हामी भरतमणी पौडेलको घरमा लिएर जाँदैछौँ र जाँदै गर्दाका रमाइला क्षणहरू तपाईँहरूलाई पस्किनेछौँ। भरतमणिको घरमा पुगेर तपाईँलाई त्यहाँको भिडियो पस्किनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
लास्टै एक्साइटेड छु होइन, किनभने अब आफ्नो घर जान पाउँदा त जो पनि खुसी नै भइहाल्छ। तर पनि च्याम्पियनमा आइसकेपछि चाहिँ धेरै समय भएको थियो, फागुनदेखि नआएको, अनि थुप्रै महिना भइसक्यो लगभग, एकदमै खुसी छु।
हामी पाँचथरको यो फिदिमको माथिल्लो भागमा छौँ। कस्तो मजाको देखिएको छ यहाँबाट फिदिम बजार। राति झन् यो झकमक्क देखिन्छ होला। यति बेला हामी पूर्वको झापा, इलाम, पाँचथर हुँदै यति बेला ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको यो काबेली खोलामा आइपुगेका छौँ। घडी हेर्दाखेरि अहिले लगभग 8 बज्नै आँटेको छ। यो रात्रिकालीन समयमा हामी ताप्लेजुङमा आइपुग्दाखेरि भरतमणिको घर पुग्नका लागि अझै यहाँबाट 25 किलोमिटर लगभग हाराहारीमा रहेको हामीले जानकारी पाएका छौँ। र आजको बसाइ भने हामी ताप्लेजुङको यही काबेली नजिकै रहन्छ भने हामी भोलि बिहान चाहिँ भरतमणिको घरमा पुग्नेछौँ। दर्शकवृन्द नमस्कार, म प्रेमराज लामिछाने। तपाईँहरू यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ। ताप्लेजुङ जिल्लाबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ। कमेडी च्याम्पियन, नेपालकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनका उत्कृष्ट 3मा पर्न सफल ताप्लेजुङका भरतमणी पौडेल यति बेला आफ्नो गृह जिल्ला ताप्लेजुङमा आइसक्नु भएको छ र ताप्लेजुङवासीले खुसियाली मनाउँदै बाजा गाजा सहित उहाँलाई स्वागत गरिरहनु भएको छ।
नेपाली कमेडी मन पराउने सम्पूर्ण नेपाली दर्शकहरूले मलाई जिताउनुहुन्छ भन्ने आशा गरेको छु।
जे होस्, यहाँनिर थुप्रो ताप्लेजुङवासीको उत्साह छ, भरतमणिले जित्नुपर्छ भनेर। उहाँ चाहिँ हाम्रो भरतमणी पौडेलको आफ्नै भाइ हुनुहुन्छ।
Vote for! Vote for! Vote for! Vote for! Vote for!
एकदमै हर्षपूर्ण वातावरण रहेको छ यति बेला ताप्लेजुङमा आइरहँदाखेरि।
Comedy champion कसको?
यति बेला भरतमणी पौडेलको बुवा मेरो साथमा हुनुहुन्छ। बुवा नमस्कार। बुवा नमस्कार।
हजुर नमस्कार, शिवप्रसाद पौडेल।
हजुरको शुभ नाम ठ्याक्कै?
हजुर
कतिको खुसी हुनुहुन्छ बुवा आज भरतमणी पौडेल यसरी ताप्लेजुङमा ताप्लेजुङवासीसँग यसरी र्यालीमा सहभागी हुँदै गर्दाखेरि?
हजुर, एकदम एकदम खुसी छौँ। यहाँभन्दा खुसी हुने ठाउँ छैन। असीमित खुसी छौँ हामी। ताप्लेजुङ गौरववासी, ताप्लेजुङवासी मात्र नभएर पुरै देश खुसी भएको छ। भरतमणिको पर्फर्मेन्सले गर्दा हामी बाबुआमा मात्र नभएर पुरै यहाँका सबै जनजातिदेखि लिएर सबै आफन्तहरू सब खुसी भएको छ। ताप्लेजुङ मात्र नभएर पुरै देशैलाई खुसियाली छाएको छ। हजुर।
ताप्लेजुङको मात्रै होइन, यो मुलुककै एकदम मणि हो हाम्रो भरतमणी है। सबैले भरतमणिलाई भोट गरौँ है, सबैले भरतमणिलाई भोट गरौँ। भरतमणी नै अब अहिले यो भोटिङ नभएको भए त हेर्नुहोस्, भरतमणिको आफ्नो पर्फर्मेन्सले 100% जितिहाल्थ्यो उसले। तर भोट गर्नुपर्ने भएकोले गर्दा, बाध्यात्मक अवस्थाले गर्दाखेरि हामीले चाहिँ भोटिङ गरौँ, no compromise, vote to Bharatmani. त्यो के प्रभु पेको एप्सबाट चाहिँ 03मा चाहिँ भोट गरिदिनु होला सबैले है त, एकदम सबैले।
ताप्लेजुङवासीको लागि केही शब्द आओस् न।
ताप्लेजुङवासीको लागि म आफै बोल्न अलिकति सकिरहेको छुइनँ, यति धेरै हर्षित छु कि मेरो जिल्लावासीको लागि मैले सधैँ बोल्नेछु, सधैँ बोलिरहनेछु। म मेरो जिल्लावासीप्रति एकदमै गर्व गर्छु, म ताप्लेजुङै हुनमै गर्व गर्छु। त्योभन्दा बडो अर्को कुनै शब्द भन्नुपर्छ जस्तो लाग्दैन मलाई।
आजको यो ऐतिहासिक दिन ठ्याक्कै बुवाको मुख हेर्ने दिन पनि रहेको छ।
हजुर
तपाईँ आएर बुवा आमा दुवैलाई भेट्नुभयो, दर्शन गर्नुभयो, कतिको खुसी हुनुहुँदैछ बुवा आमा?
हजुर, एकदमै एक्साइटेड। त्यो त तपाईँले सोध्ने क्वेसनै होइन, यति धेरै खुसी हुन्छ, यो अब खुसीको सीमै छैन।
आज हामी यो ऐतिहासिक दिनमा छौँ। ताप्लेजुङवासी लगायत भरतमणी पनि निकै हर्षित हुनुहुन्छ।
यता हेर्नु।
गर्ने कार्यक्रम रहेको छ।
पालै पिलो पालै पिलो। उयो चाहिँ ल्याइएन रहेछ नि।
धेरै धेरै धन्यवाद।